नमस्कार सम्पूर्ण दर्शकबिनहरू, आज म तपाईहरुलाई यो चित्र मार्फत तीनवटा आशयको बारेमा चाहिँ जानकारी दिँदैछु। अथवा तीन प्रकारको पुरुष, तीन प्रकारको आशय भएको पुरुष है, अनि कुन आशय चाहिँ सबैभन्दा उत्तम हो र कुन पुरुष चाहिँ सबैभन्दा उत्तम हो भनेर तपाईहरुलाई जानकारी दिन चाहन्छु। यहाँ चाहिँ चित्रमा यसरी लेख्नु भएको छ, यो चित्र मार्फत पनि तपाईहरुले थाहा पाउन सकिन्छ। अनि यहाँ भनेको छ सेम्ने कुलुङ चोपास, हाम्रो आचरणलाई चाहिँ कसरी सुधार्ने भन्ने कुरा हो। यो चाहिँ चोपा भनेको चाहिँ अब के भन्छ, सुधार्ने अथवा सच्याउने भन्ने कुरा हुने है। अनि पहिलो यहाँ केबु छेम्पो भनेको छ। अनि यो चाहिँ सबैभन्दा के भन्छ, उत्तम पुरुष। उत्तम पुरुषको आशय चाहिँ कस्तो हुन्छ त भन्दाखेरि उसले चाहिँ हेर्नु न, यहाँ उत्तम पुरुष भए बाल्न चाहिँ उहाँले एउटा माटोको पात्रमा चाहिँ उहाँले एउटा छेमे बाल्नु भएको छ है। साकोङ भनेको चाहिँ माटोको कोङ्बु, माटोको अनि दीप प्रज्वलन गर्ने पात्र। सुङ्यन छुङ भनेको चाहिँ यो चाहिँ के हो, भौतिक हिसाबले चाहिँ यो सानो हो नि त, किन भन्दा आर्थिकको हिसाबले नै भौतिक हिसाबले पनि यो एकदम अमूल्य त्यस्तो होइन र धेरै पैसा पर्ने पनि होइन, त्यही कारण सुङ्यन छुङ छुङ। अनि तर उहाँको मन चाहिँ के छ, सम्पाक्या छेवा, बृहत आशय छ अरे उहाँको। अब उहाँको आशय के छ भन्दाखेरि यहाँ के बुझ्छौँ, महापुरुषको चाहिँ प्रथम पुरुष भन्ने हुन्छ, महापुरुष हो क्या। महापुरुषको आशय चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब उसले खर्च गर्नु त अब माटोको भाँडा मात्रै खर्च गरेर चाहिँ अब छेमे बालेको छ, तर पनि उहाँको आशय चाहिँ दक रङदेन मिम्बा सेमजेन थाम्जे दोङ्गल ग्युन्डे नि दाङ डल्दे थानीला मिनेपा जोबे साङ्गे कि गोपाङ थोबे चेतु मिकपा केबु छेम्बो हिन्स। तर उहाँको आशय, उहाँको मन चाहिँ हैन दक रङदेन मेम्बा आफ्नो लागि नभइकन आफ्नो लागि नसोचेर अनि सेमजेन थाम्जे संसारको सम्पूर्ण प्राणीहरू चाहिँ दुङ्गल दुःखको ग्युटे भनेको दुःखको फल र दुःखको हेतु है, दुःखको फल र दुःखको हेतु यो दुईटाबाट चाहिँ अनि के भन्छ विमुख भएर अथवा टाढा भएर चाहिँ अनि थानीला मेनेपा भनेको चाहिँ दुईवटा अन्तमा नअडिने हैन, दुईवटा अन्तमा अड्केर नबस्ने है, शिष्य थानीला मेनेपा भन्छ है, दुई अन्तमा अड्केर नबस्ने है, नर्कमा यो संसारमा यो छ लोकमा पनि पतन नहुने, त्यसै गरेर फेरि निरोध सत्यमा पनि के भन्छ, निरोध सत्यमा पनि अड्केर नबस्ने है, मेनेपा। दुई अन्तमा अड्केर नबस्ने कुन भुवन प्राप्त होस् त भन्दाखेरि जोबे साङ्गे सम्यक सम्बुद्धको ज्ञान अथवा सम्यक सम्बोधिको चाहिँ क्षेत्र, सम्यक सम्बोधि चाहिँ प्राप्त होस् भनेर चाहिँ अनि उहाँले एउटा सानो माटोको पात्रमा बाले तापनि उहाँको आशय चाहिँ अनि एकदम बृहत भएको कारणले अनि यो साधकलाई चाहिँ के भन्छ भन्दाखेरि केबु छेम्बो भनिन्छ। केबु भनेको पुरुष, छेम्बो भनेको महा, ठुलो ठुलो पुरुष भने नि भयो, महापुरुष है। अब त्यो व्यक्ति, त्यो साधक चाहिँ कतिको उत्तम हो, कतिको महा हो भन्ने कुरा चाहिँ अनि उहाँले गरेको यो भौतिक कुराबाट चाहिँ निर्धारण गर्न सकिँदैन। कहाँबाट निर्धारण गर्न सकिन्छ भन्दाखेरि उहाँको आशयबाट है, उहाँको आशयबाट। यो भयो महापुरुष अथवा प्रथम पुरुष। अब दोस्रोमा मध्यम पुरुष केबु ठिङ। अब मध्यम पुरुषको आशय चाहिँ के हुन्छ भन्दाखेरि यहाँ हेर्नु त, उहाँले बाल्नु त सुनको पात्रमा बालेको छ है, छेमे एउटा सुनको पात्रमा चाहिँ छेमे बालेको छ। सुनिन छे, यो अब भौतिक हिसाबले प्रतिबिम्बको हिसाबले यो एकदम ठुलो हो हैन, सुनको पात्रमा चाहिँ उहाँले एउटा छेमे बालेछ। तर उहाँको आशय चाहिँ मध्यम वर्गको आशय छ। अब उसले के को लागि सोचेर गर्छ त भन्दाखेरि मध्यम वर्गको पुरुषले चाहिँ राङ खोरवा लेथर्ने शिव न्याराङ्गी गोपाङ थोप्यो त्यन्दु गेवा चु ढुप्याङ केबु ठिङ भन्नुहुन्छ। आफू चाहिँ यो भावसागरबाट मुक्त भएर अनि शिवा शान्त अथवा निरोध श्रावक यान र प्रत्येक बुद्ध यानको चाहिँ भूमि प्राप्त गर्नको लागि अथवा के भन्छ थेरवादको भूमि भनौँ न, ज्ञान भनेको चाहिँ ज्ञानथ्यो हो, श्रावक यान हो भने रङ भनेको चाहिँ रङ्गेल प्रत्येक बुद्ध यान हो। यो दुई जना के भन्छ थेरवादको चाहिँ अनि भुवन गोफाङ भनेको चाहिँ क्षेत्र अथवा भुवन प्राप्त गर्नको लागि अनि जे जस्तो पुण्य सञ्चय गरे तापनि हैन, यो आशयले चाहिँ आफू चाहिँ यो भवसागरको दुःखबाट मुक्त भएर अनि शान्त निरोध श्रावक यान र अनि के भन्छ प्रत्येक बुद्ध यानको क्षेत्र प्राप्त गर्नको लागि चाहिँ यो आशय बोकेर चाहिँ पुण्य गर्छ भने त्यो व्यक्ति चाहिँ के हो? मध्यम पुरुष हो रे है। जे जस्तो पुण्य सञ्चय गर्छ त्यो व्यक्ति चाहिँ अनि आशयले गर्दा उसको आशय चाहिँ के को लागि भन्दा आफ्नो लागि अनि के भन्छ श्रावक यान र प्रत्येक बुद्ध यानको चाहिँ अनि निरोध सत्य अथवा निरोध चाहिँ प्राप्त गर्नको लागि, भुवन चाहिँ प्राप्त गर्नको लागि चाहिँ उहाँले अनि पुण्य सञ्चय गरेको कारणले उहाँ चाहिँ मध्यम वर्ग भयो। अब हुन त उहाँले प्रतिबिम्बको हिसाबले चाहिँ एकदम ठुलो हो हैन, सुन्यन्छे प्रतिबिम्ब चाहिँ ठुलो हो, किन भन्दाखेरि सुनको चाहिँ पात्रमा चढाएको छ नि त उहाँले हैन। तर उहाँको आशय चाहिँ हैन आफ्नो लागि थेरावादको चाहिँ भुवन प्राप्त गर्ने आशय भएको कारणले उहाँ चाहिँ अनि मध्यम पुरुष भयो। अब सबैभन्दा चाहिँ निम्न पुरुष भनौँ न, केबु छुङ्गो निम्न पुरुष चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ हेर्नु है, सुइन्छ। हुन त उहाँको पनि प्रतिबिम्ब एकदम ठुलो छ। सेरकोङ भनेको चाहिँ अनि सुनको पात्रमा चाहिँ कोङ भनेको चाहिँ कोङबु भनिन्छ है। कोङबु भने चाहिँ हामीले छेमे बाल्ने पात्रको नाम चाहिँ कोङबु भनेर चाहिँ अनि सुनको छेमे बाल्ने पात्रमा उहाँले चाहिँ यो छेमे चढाएको छ नि त हैन, त्रिरत्नलाई अथवा आफ्नो मनले चाहिँ अनि संसारको अब उहाँ जे होस् यसरी चढाएको छ है, पुण्यको काम हो यो। सुइन्छे प्रतिबिम्ब चाहिँ एकदम ठुलो हो है। तर सम्बा ग्याछौँ उहाँको सोच चाहिँ आशय चाहिँ सानो भयो। आशय चाहिँ के भयो भन्दाखेरि केबु छुङ्गो राङ न्यासोङ सुमले थार्ने थोरी ला मी कोपाङ थोबे धोन्दु घेवा छेचुङ चिडुप याङ केबु छुङ्गो हिन भन्नुभएको छ। केबु छुङ्गो भनेको अब सबैभन्दा सानो पुरुष हैन, सानो पुरुष भनौँ न, सानो पुरुष चाहिँ राङ आफू मात्र न्यासोङ सुमले भनेको तीन प्रकारको दुर्गतिबाट, ज्ञान भनेको नराम्रो, सङ भनेको जानु, नराम्रो लोकमा जानुलाई न्यासोङ भन्छ। नराम्रो लोक चाहिँ के हो? नर्कलोक, पशुलोक, प्रेतलोक, यो तिनवटालाई चाहिँ अनि न्यासोङ सुम भनिन्छ नि हामीले छेउ भाषामा हैन। हो, त्यो तिनवटा ठाउँबाट चाहिँ सुमले थर्ने भनेको मुक्ति भएर थोरी, थोरी भनेको चाहिँ षड्गति। अब षड्गतिमा के पर्छ भन्दाखेरि अनि देवलोक, मनुष्यलोक हैन, देवताको जुनी र मानिसको जुनी मात्रै प्राप्त गर्ने सोचमा हैन, त्यो प्राप्त गर्नको लागि चाहिँ अनि पुण्य जे जस्तो पुण्य सञ्चय गरे पनि त्यो चाहिँ के हो? सबैभन्दा निम्न पुरुष अथवा सानो पुरुष है। किन भन्दाखेरि मध्यम वर्गको पुरुषले चाहिँ श्रावक यानको चाहिँ क्षेत्र प्राप्त गर्ने सोच गर्यो नि त आफू एक्लैको लागि हैन। अनि सबैभन्दा उत्तम पुरुषले चाहिँ अनि संसारको सबै प्राणीहरूको लागि, संसारको सबै प्राणीहरू चाहिँ आफ्नो लागि नसोचेर है, अरू संसारको सबै प्राणीहरू चाहिँ अनि दुःखको हेतु र दुःखको कारण र दुःखको फलहरूबाट मुक्त भएर चाहिँ अनि दुई अन्तमा नअड्किने सम्यक सम्बोधिको ज्ञान प्राप्ति गरोस् भनेर एकदम बृहत सोच, ठुलो आशय भएको कारणले उहाँ चाहिँ सबैभन्दा उत्तम पुरुष भयो। अनि यो चाहिँ अब मध्यम पुरुष आफ्नो लागि मात्रै है, आफ्नो लागि मात्रै, तर पनि उहाँको के भन्छ गन्तव्य चाहिँ कहाँ रहेछ? श्रावकयान थेरावादको चाहिँ अनि भुवन भएको कारणले उहाँ चाहिँ मध्यम वर्ग भयो। अब सबैभन्दा निम्न पुरुष चाहिँ अनि उसको गन्तव्य पनि सानो छ, मानिस र अनि देवताको जुनी। मानिस र देवताको जुनी भनेको दुःखकै ठाउँ हो नि त, छ लोकभित्र पर्छ नि त हो, त्यो ठाउँमा जानको लागि पुण्य सञ्चय गर्ने। तर उहाँको प्रतिबिम्ब ठुलो छ, उहाँको प्रतिबिम्ब ठुलो छ, उहाँको चाहिँ प्रतिबिम्ब सानो छ, किन माटोको पात्र हो नि त हो। त्यही कारण अब यहाँ भनेको छ नि त, सम्पा गेदाङ मिगे छेटाले गेदिक सुन्यन छेचुङ जेमिडोस। अब पाप र पुण्य भन्ने कुरा चाहिँ अनि सम्पा गेदाङ मिगे छेटाले, पाप र पुण्य भन्ने कुरा चाहिँ तपाईँको सोच विचारले चाहिँ बनाउँछ अरे है। तपाईँको सोच ठुलो छ भने तर तपाईँको भौतिक कुरा अलिकति खर्च गर्यो भने तपाईँको सोच महान, तपाईँले संसारको सबै प्राणीहरूको लागि सोच्छ भने चाहिँ तपाईँ चाहिँ उत्तम पुरुष हो। तपाईँले सुनकै पात्रमा चढाए पनि, करोडौँ पैसा दान गरे पनि हैन, तर तपाईँको आशय चाहिँ आफ्नो लागि मात्रै स्वार्थपन छ भने चाहिँ त्यो चाहिँ के भयो? अनि सानो भयो, पुण्य पनि सानो भयो। हो, त्यही कारण भन्न खोजेको चाहिँ सम्पा गेदाङ मिगे छेटाले मन सोच चाहिँ पुण्य र पापको फरकले मात्रै अनि पाप र धर्म छुट्याउँछ।
सुङेन छेचुङ जे मिन्डो भनेको चाहिँ अनि तपाईको प्रतिबिम्ब, तपाईको भौतिक कुराले चाहिँ अनि तपाईको चाहिँ ठुलो पुण्य र सानो पुण्य भनेर यो भौतिक कुराले चाहिँ त्यसलाई जज गर्न सक्दैन अरे, निर्धारण गर्न सक्दैन भन्नुभएको छ है। यो कुरा चाहिँ एकदम राम्रो छ, तपाईहरुको मनमा राख्नु होला। अनि यहाँ चाहिँ अब उदाहरण राख्नुभएको छ, सम्बा साङना सादाङ लाम्याङ साङ, सम्बा न्याना सादाङ लाम्याङ न्यान, थाम्जे सम्बा दागला रागलेबे। अब साङला पनि भन्छ, कुन ठाउँमा दागला पनि, ताकपर सम्बा साङला बेबर चास। जे लोसाङ ढाक्पाले भन्नुभएको छ नि यो शब्दहरू। सम्बा साङना, यदि तपाईको मन राम्रो छ भने है, सादाङ लाम्याङ साङ। अब यसलाई दुई तरिकाले चाहिँ तपाईहरुले व्याख्या गर्न सकिन्छ। सादाङ लाम भन्दाखेरि यो बोधिपाक्षिक भन्छ नि, अब जस्तै सम्यक सम्बोधिको ज्ञान प्राप्ति गर्नको लागि मार्ग र भूमि, 5 मार्ग र 10 भूमि चाहिँ हामीले पार गरेर जानुपर्छ नि त। यदि तपाईको आशय बोधिचित्तको आशय छ भने चाहिँ अनि बुद्धत्व ज्ञान प्राप्ति गर्नको लागि चाहिँ अनि तपाईको मार्ग र भूमि पनि राम्रो हुन्छ भन्ने कुरा हो है। शीघ्र हामीले चाहिँ पार गरेर जान सकिन्छ अथवा मार्ग र भूमिमा भएको ज्ञान, सम्पूर्ण ज्ञानहरू हामीले प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू छ। सम्बा न्यान सदा लामा न्यान। यदि तपाईको मन चाहिँ अशुद्ध छ भने अथवा आशय चाहिँ सानो छ भने, अघि मैले व्याख्या गरेको छु, तपाईको आशय आफ्नो लागि मात्रै सोच्छ भने अनि तपाईको मार्ग र भूमि पनि निम्न वर्गकै तपाईले प्राप्त गर्छ अथवा तपाईको मार्ग र भूमिमा पनि अनि बाधा आउँछ है। अब सानो भूमि प्राप्त गर्छ भन्छ नि। थाम्जे सम्बा दालाहरूले सबै अनि हाम्रो मनमा निर्भर हुने भएको कारणले, रागलेबा भनेको निर्भर हुने भएको कारणले ताकपर सम्बा साङला बेबर चा, सधैँ मन शुद्ध गर्नमा चाहिँ, मनलाई भद्र बनाउनमा, मनलाई शुद्ध गर्नको लागि, मनलाई राम्रो बनाउनको लागि चाहिँ अनि मेहनत गर भन्नुभएको छ है। यो भयो। अब एउटा यसलाई दुई प्रकारले व्याख्या गरिन्छ शास्त्रहरूमा। अब साधारण हिसाबले चाहिँ तपाईको मन शुद्ध, मन राम्रो भयो भने तपाईँ जहाँ बसे पनि, जहाँ गए पनि बाटो पनि राम्रो, बस्ने ठाउँ पनि राम्रो हुन्छ हैन। तपाईको मन अशुद्ध छ भने जहाँ बसे पनि, जहाँ गए पनि मार्गमा पनि बाधा आउँछ, बाटो पनि नराम्रो हुन्छ, तपाईँ बस्ने ठाउँ पनि नराम्रो हुन्छ हैन। अब जे होस्, मन राम्रो भयो भने जहाँ पनि सुख, जहाँ गए पनि, जहाँ बसे पनि, जहाँ हिँडे पनि राम्रो हुन्छ भन्ने कुरा हो। थाम्जे अनि सबै मनमा भर पर्ने भएको कारणले अनि सधैँ मन शुद्ध गर्नको लागि, मन राम्रो बनाउनको लागि अनि जोड गर्नु होला भनेको नि त हैन। यो भयो अर्को व्याख्या गर्ने तरिका है। दुइटै जसरी व्याख्या गरे पनि हुन्छ। त्यही कारण पाप र पुण्य भन्ने चाहिँ हाम्रो मनले निर्धारण गर्ने भएको कारणले यहाँ उदाहरण राख्नुभएको छ रुख। अनि दोङबो दि चावा मेनिन, यो रुखको चाहिँ जरा चाहिँ औषधि हो रे। यदि यो रुखको जरा औषधि हो भने यो रुखको पातहरू, यो फलहरू सबै औषधि हुन्छ रे। जस्तै उदाहरण राखेको छ नि, मेङ्गी यल्गा भन्ने छ नि त, यो हाँगा औषधिको हाँगाहरू भन्नुभएको छ। मेङ्गी मेदोक, यो फुलहरू पनि औषधि हो हैन, औषधिको फुल भन्नुभएको छ। मेङ्गी लोमा, यो पातहरू पनि औषधि हो, पातको औषधि हैन, औषधिको पात भन्नुभएको छ हैन। मेङ्गी डेबु, यो फल पनि औषधि हो, फलको औषधि। अब यसले के भन्न खोजेको भन्दा उदाहरण, यदि चावा चाहिँ मेन मूल चाहिँ के हाम्रो मन हो रे। यदि तपाईँको मन शुद्ध, मन राम्रो छ भने तपाईँले जे गरे पनि सबै पुण्य हुन्छ रे क्या है, भन्नु खोजेको त्यो हो। अनि अब अर्को पापको कुरा गर्नुभएको छ। धोङबो दि चावा थुगिन्स, यो रुखको चाहिँ जरा चाहिँ विष हो रे, बिख पोइजन हो रे। त्यही कारण यो रुखको फलहरू सबै, जस्तै दुगी डेबु, यो फल पनि विष हो हैन, दुगी यल्गा, यो हाँगाहरू पनि विष हो, दुगी मेन्दो, यो फुलहरू पनि विष हो, अनि दुगी लोमा, यो पातहरू पनि विष हो रे है। तपाईँको मनमा पाप छ भने, तपाईँको मन अशुद्ध छ भने, तपाईँको मनमा पाप छ भने तपाईँले बाहिरी रूपमा जति पुण्य गरे पनि त्यो पुण्य हुँदैन है, त्यो पाप भएर जान्छ। त्यही कारण पाप र धर्म चाहिँ केले छुटाउँछ भनेको तपाईँको मनले छुटाउँछ, तपाईँको आशयले छुटाउँछ है। हो, त्यही कारण यसले चाहिँ यसरी उदाहरण दिनुभयो। यो चाहिँ योन्देन जोएको चाहिँ उदाहरण राख्नुभएको, यहाँ योन्देन जोएको पनि श्लोकलाई यहाँ राख्नुभएको छ है। कुन्हेन झिगमेन लिङ भएको है योन्देन जोए। यहाँ भन्नुभएको छ चावा मेन्दु छिना निगो या मेन भन्नुभएको छ। यदि त्यो रुखको, यदि त्यो जरा चाहिँ औषधि छ भने अनि उसको बिरुवा पनि औषधि हुन्छ हैन। चावा दुगिन न्युगु मे चुक्योस्, यदि त्यसको जरा चाहिँ, त्यो रुखको जरा चाहिँ विष हो भने अनि त्यसको बिरुवा चाहिँ विष हो भनेर त्यो भन्नु पर्दैन, व्याख्या गरिरहनु पर्दैन, त्यो सबैलाई अवगत नै छ भन्नुभएको छ। सम्बा गे दामी गे चेटाले गेतिक सुनिन छेचुङ जेमिन्डोस।
पाप र पुण्य भन्ने चाहिँ अनि हाम्रो मनले छुटाउने हो, हाम्रो आशयले छुटाउने हो र बाहिर भौतिक कुराले छुटाउने होइन। भौतिक कुरा ठुलो चढाउँदैमा पुण्य हुन्छ, सानो चढाउँदैमा चाहिँ अब पाप हुन्छ भन्ने कुरा होइन अरे कि। पाप र धर्म चाहिँ केले छुटाउँछ त भन्दाखेरि अनि तपाईँको आशय, तपाईँको सोच विचार, तपाईँको मनले छुटाउँछ भनेर यहाँ यसरी व्याख्या गर्न खोजेको है। ल, सो thank you everyone. मैले चाहिँ यो उदाहरण, यो किताब एकदम राम्रो छ है, यो ङोन्ड्रोको किताब हो। अनि यसमा चाहिँ यसरी एकदम राम्रोसँग व्याख्या गरेको छ यस्तो चित्रको माध्यमबाट। अनि मैले तपाईँहरूलाई यो के भन्छ सम्भार गर्यो भने, सेयर गर्यो भने पक्कै पनि तपाईँहरूलाई केही न केही ज्ञान, राम्रो राम्रो ज्ञानको कुराहरू बुद्धिज्म सम्बन्धी प्राप्त हुन्छ भन्ने आशयले सेयर गरेको छु। अनि हेर्नुहोला, मनमा राख्नुहोला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि अनि इच्छुक बौद्ध धर्म चाहिँ के भन्छ बौद्ध धर्म सम्बन्धी इच्छुक राख्ने हैन अनुरागी, बौद्ध धर्मको अनुरागीहरूसम्म पुगोस् भनेर मेरो आशय रहेको छ। हस् त, धन्यवाद, thank you.